आज बोसो भएको मनपर्छ ड्याडीलाई चाहिँ, अनि काटेको चाहिँ मैले काटेको मनपर्छ ड्याडीलाई।
ड्याडीलाई फेरि खसी चाहिँ एकदम बोसो भएको चाहिन्छ ड्याडीलाई।
पहिला यो छुट्याएर,
बार्बिक्यू गर्ने यो मासु निकालेर हामीले चाहिँ, अनि त्यही भएर छुट्याएको।
यो छुट्यायो भने चाहिँ यो पछि पिस पार्दाखेरि राम्रो हुन्छ, हड्डी फुट्दैन।
बाउ मरेपछि सिधा दान गर्नु, काममा बस्नु त परिगयो, सिधा दान गरेर जुम्मै खाऊ भने त्यो बाहुनलाई मात्र हो। अब बाबुआमा हुँदा टिको लाउने, बाबुआमाको आज कल गरेको छ भने भोलिपल्टदेखि बरु आउँदै।
फ्रेक सेलरोटी पकाइसकेको छ, अब त्यहाँ मासु बसाल्नु पर्यो।
ग्यास्ट्रिक हुन्छ फेरि, ग्यास्ट्रिक पचाउनु पनि पर्यो है, मासु खानु पनि पर्यो। आमा
गल्ती हो, यतिको
यो ठुलो नि सुक्दैन क्या,
हो
चाहिन्छ, ठ्याक्कै चाहिन्छ। अब
मसिनो भए छिटो सुक्छ क्या।
यो चाहिन्छ पकाउनु।
पनि होइन जुको लाग्यो साथी, जुको हातमा यसरी लाग्छ अनि के खानु मासु पनि छ्या।
ऊ आन्द्रा भुँडी पाकेर रेडी भयो। अब यसमा चाहिँ यहाँ चाहिँ पाक्दैछ यो चाहिँ रक्ती अनि बोसे आन्द्रा कलेजो सबै यसमा हालेको छ होइन। यो चाहिँ हाम्रो हिजो धार लाउन आउनुभएको थियो नि, उहाँहरूको परिवारलाई चाहिँ घाँटीको गर्दन एक पोका अनि त्यसपछि चामल दुई महिना जति चामल दिनुपर्ने चलन। अहिले खाना खान आउनुभयो बिहानमा, हिजो चाहिँ पैसा सैसा चामल सामल दियौँ, अनि आज बिहान पकाएको भए चाहिँ रोटी पनि हाल्नु पर्थ्यो, रोटी पकाइसकेकै छैन।
पकाएको भए रोटी पनि हुन्थ्यो।
अनि यो चाहिँ अहिले चाहिँ यो बिहान खाना खान बोलाउने अनि यति दिने चलन आफ्नो ठाउँतिरको चलन छ। यसपालि चाहिँ हाम्रो ठुलोबाको हामीले भिडियो खिचेकै छैन। ठुलोबाको हामीलाई माया मारेर ठुलोबा आउनै छोडिस्यो होइन।
अनि खिच्यो, खिच्नु पर्छ नि। अनि तिमीहरूले बोलाउँदा त बोलाउँदा घर ठुलो घर काट्यो भने उहाँ अब त उहिलेका मेरो भाइ बहिनी चाहिँ बोलाउ।
ठुलो हाम्रो खसी अहिले भर्खरै काट्या, ठुलोबा खसी बिहानै काटेको। ल है मैले हाम्रो छिटो खसी काटेँ, तिमीहरूको खसी काटेर ढिला भयो आ भनेर बोलाइछु हल्ले।
अनि अब तिमीहरूको यहाँ आमाले यही त लिन आउँदाखेरि ऊ अब मान्दैन।
ठुलुवालाई हाम्रो घर आउँदा बोलाउनु पर्ने, ठुलुवाले हामीलाई बोलाउनु पर्ने।
लो लो मासु खान आओ, तिमीहरूको मासु कतिखेर पाक्छ, तिमीहरूको खसी काटेकै छैनौ, बिहानै मासु खान आओ भनेको।
ल मासु खाने हिँड, ल अहिले हिँड, अहिले हिँड। होइन तिमीहरूको खसी काटेर मासु खानु हुँदैन नि,
हो हो
हजुर
पहिले खानु मिल्दैन नि। हाम्रो त खसी काट्यो, तिमीहरूको हाम्रो मिल्दैन, साँच्ची भने होइन, त्यो चाहिँ मिल्दैन।
ए अँ त्यो चाहिँ हो, ठिकै छ। ठुलुवाले यस्तो हो खासमा यो मजाकको कुरो,
हामीले तिमीहरू काटिसकेपछि पछि खाएको नि भाइ। मैले त के खाने भने त्यो माइलाई फोन गरेपछि चौचौ तल्तिर आएर खाएको। अनि अरू के छ
अनि हाम्रो यो यस्तो हो क्या खासमा यो रमाइलो कुरो मात्रै हो होइन।
होइन? ल ल गइहालौँ, अहिले म खुवाइहाल्छु मासु।
ठुलुवाले हाम्रो घर आउन बोलाउनु पर्दैन होइन। ठुलुवा घर
खाने भए जाउँ है, अहिले भोलि पर्सितिर त हुँदैन है फेरि, पर्सितिर त खत्तम मासु।
किन पर्सितिर हुँदैन? आज होइन ठुलुवा, भोलि दसैँको दिन आउनु परेन?
कति किलो भयो? कति किलो भयो?
35 किलो।
35 किलो।
हजुर
खालि होइन होला काटेको, खालि त्यहाँ नहुने
हो 35 किलो 300 ग्राम
जोखेको
जोएको। ल
जोखेकै हो
ल्याएर यहाँ
भयो,
तल।
जोखेको।
ल भयो,
35 किलो 300 ग्राम मैले जोखेर हिसाब गरेर टाउको छुट्टै खुट्टा छुट्टै जोखेको।
ल जाने।
साथीहरू यहाँ चाहिँ के बन्दैछ यसको
यसको मासु पहिला यो छुट्याएर,
बार्बिक्यू गर्ने, यो मासु निकालेर हामीले चाहिँ, अनि त्यही भएर छुट्याएको।
यो छुट्यायो भने चाहिँ यो पछि पिस पार्दाखेरि राम्रो हुन्छ, हड्डी फुट्दैन, त्यस्तो हो क्या। तर यो यस्तो लाग्ने रहेछ कि, यस्तो लाग्ने रहेछ कि छोयो भने सक्ने कि, छोयो भने सक्यो क्या।
हो हात त काटेको छैन कतै।
ए
ल है साथी हाम्रो जेठियामा आइसक्यो है, जेठियामा ल।
जेठियामा ढोकौँ, जेठियामा देख्न पाएको छैन। कहाँ हराउनु भयो हजुर?
म कहाँ हराउनु है नानी, हराएको होइन, हराए त के हराउनु
हराउनु भयो नि, यसरी माया मार्न पाइँदैन जेठियामा, धेरै माया गर्ने मान्छे जेठियामा भनेको।
ल है। तिमीहरूले माया मारेको मलाई।
अँ हुन्छ, हामीले के माया मार्थ्यौँ।
जेठियामा के के ल्याउनु भयो?
हजुर राख्नु।
यस्तो राम्रो, यस्तो चाहिँ राम्रो है मासु,
ठुलोबा चाहिँ हिजो आज बिहान छ्याङ पारेर घिउ निकालेको, ठुलोबा एक बोतल छ्याङ लाँदै होइसिन्छ। ठुलोबा
होइन, कहाँ छ हुन्छ नहुने कुरा।
ठुलो भयो विवश पिस
मै पारेको मै
हो त्यो हो
सानो हुन्छ अरे कि सुक्दा
सानो हुन्छ, सानो हुन्छ, ठिक, फेरि सानो सानो नबनाउनु, हराउँछ, सुकाउनु पर्छ।
हराउँछ अरे क्या त्यतै।
हटेलमा छिटो सुक्छ नि अनि।
अनि सुके पनि भरे ठिक्क चाहिन्छ, हराउँछ नि त त्यो। हो त्यस्तो चाहिन्छ।
अझैबाट छिर्छ है फेरि तल।
गल्ती हो, यतिको
यो ठुलो नि सुक्दैन क्या,
हो
चाहिन्छ, ठ्याक्कै चाहिन्छ। अब
मसिनो भए छिटो सुक्छ क्या।
यो चाहिन्छ पकाउनु।
सत्य भने फेरि के भन्नु हो एकचोटि फेरि भन्नु त।
ल यहाँ हाम्रो अङ्कल आउनु भएको छ।
बाउ मरेपछि सिधा दान गर्नु, काममा बस्नु त परिगयो, सिधा दान गरेर जुम्मै खाऊ भने त्यो बाहुनलाई मात्र हो। अब बाबुआमा हुँदा टिको लाउने, बाबुआमाको आज कल गरेको छ भने भोलिपल्टदेखि बरु आउँदै।
एक मही बोकेर हिँड्छ, सबैजना मै रहेछ भन्नु।
यहाँ चाहिँ हाम्रो भुटन भुटिँदैछ होइन, भर्खरै बसालेको मात्रै हो यो। आज चाहिँ पक्काको पकाइ यहीँ आन्द्रा भुँडी पाकेर रेडी भयो। अब यसमा चाहिँ यहाँ चाहिँ पाक्दैछ यो चाहिँ रक्ती अनि बोसे आन्द्रा कलेजो सबै यसमा हालेको छ होइन। तपाईँहरू कसरी पकाउनुहुन्छ खासमा? हाम्रोतिर चाहिँ तरिका चाहिँ सबै बोसे आन्द्रा कलेजो होइन, त्यसपछि रक्ती सबै एकै ठाउँ मिसाउने, मोल्ने हातले, अनि त्यसपछि नुन खुर्सानी मसला बेसार सबै मोलेर अनि त्यसपछि तेलै नहालिकन कराईमा हाल्ने, किनकि बोसे आन्द्राको बोसो धेरै निस्किन्छ भनेर होइन। त्यसरी पकाउनु चलन छ होइन। मजाले भुट्ने, पानी सुकाउने र कसरी पकाउँदा मिठो हुन्छ तपाईँहरू सिकाइदिनु त। अनि यसमा अर्को चाहिँ कपालहरू हुन्छ नि अलिअलि है, त्यो बोका खसीको कपाल, त्यो चाहिँ कसरी निकाल्ने? अलिअलि त त्यो निकाल्छौँ त्यसरी जति चाहिँ होइन, त मोल्दा नि हातमा टाँसेर आउँछ, त्यो पनि निकाल्ने गरेको छ। कसरी चाहिँ सजिलो तरिकाले निस्किन्छ, के छ त्यसको तरिका सिकाइदिनु है त।
पनि होइन जुको लाग्यो साथी, जुको हातमा यसरी लाग्छ अनि के खानु मासु पनि छ्या
ऊ
औषधि
औषधि अब
आगोमा जुको पोल्ने हो, बार्बिक्यू जुकोको झरो
झरे झर्छ, आफैले लिन्छु पर्छ झर्छ।
झरिहाल्छ। यस्तो छ यार, कस्तो अचम्म क्या, हातमा जुको लागेछ अहिले।
के होला है?
अघि त्यहाँ पानी चोड्न गएको थिएँ,
पानी कता छ नि अहिले?
यतै माथि ट्याङ्कीमै छ। अब
पर्दैन नि अब ट्याङ्कीमा।
खायो क्या है जुकाले, म त झ्याउ पो लाग्यो, खाइ नै गएछ, यहाँ त रगतै आइगयो नि।
कस्तो थाहा नपाउनु हुन्छ नि त्यस्तो टोक्दासम्म पनि, परजीवी आएर टोक्दा पनि थाहा नपाउने हुन्छ।
के गर्नु, दयालु मान्छे खाओस् न त भने दिएको।
यो चाहिँ
यो चाहिँ ह्याकुलो काट्दैछु साथी, हेर्नुहोस्। ह्याकुलो चाहिँ यस्तो हुन्छ, यस्तो चट चट काट्यो भने मिठो हुन्छ।
पातलो काट्नुपर्छ ह्याकुलो, अनि मिठो हुन्छ। ह्याकुलो जहिले पातलो।
खसीको मासु चाहिँ एकदम बोसो छ है साथी हो।
आज बोसो भएको मनपर्छ ड्याडीलाई चाहिँ, अनि काटेको चाहिँ मैले काटेको मनपर्छ ड्याडीलाई फेरि यस्तो चुट्टेको चट्ट पारेको।
ड्याडीलाई फेरि खसी चाहिँ एकदम बोसो भएको चाहिन्छ ड्याडीलाई। अनि फेरि पकाएको चाहिँ मम्मीले पकाएको मनपर्छ है ड्याडीलाई।
होइन है।
मम्मीले चाहिँ सेलरोटी यस्तो राम्रो पकाइसिन्छ फेरि यहाँ।
अब हुनु भनेको कहिले हो? सेल चाहिँ भएको त छैन, के राम्रो
ठिक छ ड्याडी, यस्तो पिस
मम्मीले जहिले राम्रो बनाइसिन्छ।
बनाइसक्यो।
यता फेरि चिया पाक्दैछ है। यो चाहिँ मासु र चिया चाहिँ टुट्दैन जति बेला पनि चिया।
छुट्दैन
अझै त्यो पनि हो।
हो।
फिलेले आत्महत्या गरौँ यहाँ,
सुसाइड।
सुसाइड गरौँ फिलेले। कस्तो है।
यहीँबाट गएर त के गर्नु अनि, दिन त राम्रो तरिकाले दिएको, उतै पठाएको पठाउँछ, यहाँ आएर करायो भनेर, तर उडो बिरालो
अब यसलाई चाहिँ त्यसले सहिलो हुन्छ कि अर्को चक्कले सहिलो हुन्छ है सानो त्यसले।
खोइ ड्याडी त फोनले गर्नुहुन्छ, यसले काट्नु है।
मम्मीले सेलरोटी पकाउँदै हेर्छिन्छ, यता ह्याकुलो बोइल हुँदैछ।
यहाँ बस्नु चाहिँ।
ह्याकुलो अटेन के बोइल हुन्थ्यो यसरी त। सिफ्ट फेरि ड्युटी चेन्ज भयो।
अँ ड्युटी चेन्ज भयो क्या।
यता फेरि
रोटी त दामी हुन्छ नि त है।
नाङ्लाभरि छन् सेलरोटी। भोलिसम्म त केही बिग्रिन्न नि यो, भोलिसम्म त।
गर्मी भयो पसिना आए जस्तो छ, के हुँदैन थियो।
छैन, होइन,
जुस ल्याइदिउँ
पर्दैन। रोटी नै यहाँ राम्रै बनाउँदा पो मासु के हुन्छ नि, के हुन्छ। आगो दिएर उता पनि
आउनु त मम्मी, त्यो मैले फर्काइसकेँ।
ए
ल आउनु, ट्याक्क जुस खाउँ अनि एकछिन थकाइ मारौँ, त्यसपछि मासु पकाउँला। ल आउनु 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 त्यसो।
आज रातभरि पकाउने, खाने, बस्ने, रमाइलो गर्ने दशैँ भनेको यही हो साथीहरू।
ए यस्तै हो क्या दसैँ भनेको।
यहाँ आधी मासु काटेर राखेको छौँ, आधी मासु काट्ने बाँकी छ।
आयो दशैँ घर घरै सब छन् उज्याला, सेता हिमाल झलमल फुलेर खिला।
मासु पकाउने कराई हो। यहाँ अराउन्ड 25 किलो मासु छ।
पृथ्वी मनोहर झुली कनधान बाला आकाश निर्मल सफा शरदीय शोभा
यसमा यो 25 किलो पाक्छ। यसमा पकाउने कि अर्कोमा पकाउने? अब
सर भन्नु त के हो यो?
रसै रुधिरै छिन्नै मन सबलग
म खाँदिनँ जुस।
मम्मी आउनु न,
शार्दूल विक्रीडितम।
यहाँ आउनु न, बस्नु न।
रोटी ताई झिकेर आउँ भनेको है म त।
खाइछ नि अलि निकालौँ ल।
खै त बित्ने
म नखाने मम्मी, म ज्वानो खान थालेको।
हो र।
ग्यास्ट्रिक जस्तो जस्तो भयो नि। कस्तो हो, मिठो भयो, अरू खाइछ न।
कस्तो मिठो है।
त्यत्रो धेरै त के खाइसक्यो होला नि है।
अर्कालाई स्याही लाउँछ।
रोटी पाकिसक्यो, निकाल्दै यो।
अँ निकाल्दै हुन्छ रोटी
हजुर
यो चाहिँ रोटी चाहिँ फाइनल्ली हाम्रो रोटी चाहिँ यस्तो भयो।
निकाल्नुपर्छ ढिँडो।
सेलरोटी चाहिँ मम्मीले पर्फेक्ट सेलरोटी पकाइसकेको छ। अब त्यहाँ मासु बसाल्नु पऱ्यो
हो त्यसलाई निकालेर यसो राख्नुपर्छ, नभए त फेरि तेल धेर।
फाइनल्ली।
तिघ्रा तातेर के है, लास्टै तिघ्रा तात्दो रहेछ यहाँनिर त।
अँ
फाइनल्ली मासु पाएको साथी हो, हेर्नुहोस् मासुको यस्तो भएको छ है, दामी खालको भएको छ। अब सेलरोटीहरू पाकिसक्यो, ड्याडी मम्मी त्यहाँ खाँदै हुनुहुन्छ। खोइ ड्याडी त हिँडिसक्नु भयो त उठेर।
अलिक थप्ने कि उता यहाँ यहाँ
खानु ड्याडी, एक प्लेट थप्नु न,
गर्दैन रहेछ।
खाँदै खाँदैको विवशको खाना खाँदै मासु छोडेर हिँडेको त यहाँ।
बस्नु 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 बस्नु, खानु, मासु खानु परेन, ट्याक्क बस्नु, आनन्दले खानु।
नखाए पनि यहाँ बस्नु न। साह्रो कुद्ने चाहिँ बानी है।
दसैँ अब दसैँमा नि यस्तो गरेर हुन्छ त ड्याडी? के खाने ड्याडी भन्नु त अब?
अब केही नानी
खानु खानु
उता जुस एक एक गिलास मम्मी ड्याडीलाई जुस हालिदिउँ न।
म त खाँदैन जस्तो।
ड्याडी, खाने?
यी छँदैछ।
त्यहाँ छ, एक कप त पुग्छ। लु झ्याप्प खाइदिनु भयो त, खानुपर्छ। ल अब हाम्रो मासु पाकेर अब आजको भोजन चाहिँ यस्तो हुँदैछ।
दसैँ
दसैँ अब रमाइलो दसैँ जस्तो छ त्यस्तै रमाइलो गर्दैछौँ। यो मासु खाने सिटमा चाहिँ,
हटसिटमा
यो मासु खाने सिटमा छौँ अहिले चाहिँ। भाइलाई पनि धेरै धेरै सम्झेको छौँ है हामीले। अब यो मासु खाने सिटमा चाहिँ एकदम है पाक्दा पाक्दै पाकेन
एकदम धेरै अलिक विशाल भएकै
चाखौँ न।
पाकेन चाहौँ
छुट्टै रमाइलो हुन्थ्यो, हल्ला खल्ला होइन।
हो नि, हैट यसो गर्नुपर्छ दाइ भन्थ्यो, यसले चाहिँ नगर्ने रहेछ यो काम, तँ गर्दै हो भन्थ्यो, म गरिदिन्छु दाइ भन्थ्यो।
अँ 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 अँ
एकदम धेरै सम्झेको छौँ। उता नि खसी खाने योजना छ फेरि, खसी खाने एकदम रमाइलो गर्ने योजना छँदैछ।
अँ उता नि एकदमै एकदमै।
म चाहिँ यहाँ
साथीहरू भए त सजिलै हुन्थ्यो
अँ
साथी हुनुहुन्छ,
सबैजना,
ए साथी नेपाली टन्नै हुनुहुन्छ।
नेपाली हुनुहुन्छ,
त्यसो भए चाहिँ सजिलो हो।
खाउँ है त।
ठिक्क पाकेछ है।
यस्तो बोसो भएको चाहिँ यस्तो मिठो हुन्छ कि साथी हो है, के कुरो गर्नु कि। मलाई चाहिँ फेरि बोसै मनपर्ने, तर ग्यास्ट्रिक हुन्छ फेरि, ग्यास्ट्रिक पचाउनु पनि पऱ्यो है, मासु खानु पनि पऱ्यो। आमा यसरी हो मासु खाने। बिहानदेखि मैले 25 कप जति चिया, 4 किलो जति मासु खाएँ। त्यसै चिया र मासु खाने भएको हो र। गाह्रो छ यो चिया र मासु खान। अहिले यसरी खायो, नाम जोगाउनु पनि गाह्रो छ।
नाम जोगाउनु पनि गाह्रो छ।
अहिले यसरी खायो अनि मर्निङ वाक भनेर 5 बजे हिँड्यो, 4 बजे हिँड्यो, अझ 5 बजे फर्क्यो। जिन्दगी त रमाइलै छ है, तर जे भए नि यी मासु। अनि हाम्रो ड्याडी फेरि खसी यस्तो बबाल बोसो भएको मात्रै ल्याउने, दुब्लो खसी नहेर्ने। मासु खाने छोरा छन्, बोसो खाने छोरा छन्,
त्यो बोसो हामीले कहाँ राख्यौँ है ड्याडी?
भित्र छ
अनि त्यो यसमा अलिकति मिसाउनु मिल्दैन
धेरै बस्यो बस्यो भएर कामै लाग्दैन।
हो?
पग्लिएर के।
अनि त्यसलाई के गरेर खान सकिन्छ अब?
अब त्यसलाई खान सकिँदैन त्यो बोसोलाई, रोटी हालेर बोसोमा हालेर रोटी खान्छन् कसै कसैले।
हुन्छ, हामी भयो नि भोलि
लु त है साथी हो, सुतौँ ल, हस् त, गुड नाइट है।
भोलिको मालामा
ल त्यो साथीहरू के भयो?
मान्छेलाई भन्न पो सजिलो छ, मासु खाने दाजु मासु खाएको छ रमाइलो गर्न, कम्ती गाह्रो छ मासु खान। यहाँ हड्डीले घोचेर जिब्रोमा
रगतै आयो।
रगतै आयो।
मासुले हड्डीले जिब्रो घोचेर रगत आउँछ, बोसो धेरै खाएर ग्यास्ट्रिक हुन्छ, अपच हुन्छ, कन्स्टिपेसन हुन्छ।
अनि नाम मात्रै मासु खाने दाजु हो क्या।
पानी खानु
यो ब्रान्ड बनाउन पनि गाह्रो छ क्या, एकदम गाह्रो कुरा हो क्या।
यो ब्रान्ड जोगाउनलाई गाह्रो छ।
पानी खानु न,
घोचेरै तेरि
यसरी लगिहाल्नु।
एक थाल मासु सकेर सकाउँदा अन्तिममा घोचो।
घाउै भयो।
हड्डीमा यहाँभित्र त्यो बोन म्यारो रहेछ, त्यो खाउँ भनेर अनेक कोसिस गरेँ, लास्टमा घोचो।
अब के गर्ने? यो त खाऊँ न एक पिस।
घाउ बजिरले कसरी खानु हो? छोड्नु हुँदैन।
के गरौँ के गरौँ
नआउने त्यो भाइले पारेको छ भने आउने। अनि इन्डियाको हो त बुढीले हो मलाई। अनि ठुलो मान्छे सम्पत्ति हुँदैन बाउको सोरसार बनाएर खाने।
के छ काका?
ठिकै छ।
कता काका?
म यहाँ ठाडो खोलातिर हिँडेँ।
काकासँग लिनु नि
माछा मार्न?
म त के हो मेरो नि गयो है
माछा मार्न?
सबै आउँछ।
टक्क।
अनि माछा मर्छन्?
कोही कोही बेला मर्छन्, कोही बेला मर्दैन।
माछा त खोलामा मार्न पाइन्छ र?
छोरीले बुहारी त दगडी भने नि ल्याउन सक्छ।
पाइन्छ। पासोलाई चाहिँ पाइन्छ है।
पाँचवटा टाँगा हामी पाउँछ,
करेन्ट लाउन नपाइन्न त?
पासो पनि अब ऊ लाउने अरे पछि के
करेन्ट हान्नु पाएको।
करेन्ट लाग्यो भने के हुने रहेछ अनि?
अरे
अब भुँडा यत्रो जे भए पनि त्यहाँ टाकटुक मर्ने हो नि।
करेन्ट लगायो भने हुन्छ त के अरे यहाँ म घरमा यहाँ आएपछि साँडा भयो उसको साँडा भयो जस्तै भयो जुम्मै भयो। भर्खर त्यहाँ वर्कसपमा आएको दिनभरि कामको थियो, दिनभरि कामै थियो, फुङ्ला बनाउने के गर्ने पोरै मलाई भनिदियो भन्थ्यो उसले।
करेन्ट लाउनेको?
अँ
अहिले छोडे करेन्ट लाउन?
कहाँ अब उहाँ गएर धनियाँ पऱ्यो अनि लगेन टेढे मुनेस लगो अनि देवेन्द्र लगो स्याने लगो दुईवटा ती
हो र?
ए
लगो पाँचजना लगेर गयो त थाहा छैन।
कहिले कहिले?
यहाँ करेन्ट लाउनेले?
अस्ति नै हो नि। अब त जिन्दगीमा लाज हुन्छ।
के गर्नु
ला मम्मी ड्याडीलाई पनि थाहा छैन क्या हो मम्मी?
स्याने एक, टेढे दुई, टेढे चिन्छस् नि, देवेन्द्र तिन, यी दुईवटा गरेर पाँचजना लग्यो।
हामीले भनेन, हामीलाई थाहै छैन।
सुदन
हो र?
हो
अँ
र विनोद दुईजना, देवेन्द्र
हामीलाई भनेर भएको।
पाँचजना हो, पाँचजना
तिनजना, मनिष
मम्मी ड्याडीलाई पनि थाहा रहन्छ नि त यो कुरो त अनि।
के थाहा हुन्छ
चारजना, अलिना चारजना।
सुटुक सुटुक गाडी चढेर गयो भने के थाहा।
त्यो स्याहारे
अँ
अहिले त एक दिन मात्रै अब अलिअलि
अनि के गरेर आयो त नि?
मुद्दा चल्छ होला नि,
चिया चिया होइन चल्दैन।
छैन। 20-20 हजार भन्दा धेरै
कति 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 राखेँ अलिअलि यसो चिया पानी खान्थेँ।
दरौटी राखेर।
त्यही एक दिन दलै सलै त्यही एक दिन माऱ्यौँ भने अनि यहाँ सही गर्न लाएँ यसो एक दुईजनालाई
अब मार्दैनौ भनेर चेतावनी
जे होस् अब मार्दैनौ भने के भयो?
मार्दैन भने अब कसैले करेन्ट लगाएर माऱ्यो भने तिमीहरू हो है भनेको छ नि त।
खोलामा करेन्ट लाउनु गलत पनि हो।
एकैचोटि
तपाईँ के चाहिँ खानुहुन्छ?
नखाऊ भाउजू।
तर करेन्ट लाउनु हुँदैन पनि। करेन्ट लाउनु भनेको बर्बादै काम हो क्या यो।
करेन्ट लगायो भने तिनीहरूले त फेरि लगायो भने त एकैचोटि जेलमा लगेर पछाडिहाल्छ।
करेन्ट लाउनु हुँदैन कि, करेन्ट लाउनै हुँदैन। मैले पहिल्यैदेखि भनेको हो।
हामीले एउटा हामीले
मैले पारीको त्यो मणिराज आएका छन् कि एक दिन यहाँ माछा खान भनेर तल अध्यक्ष, अनि उहाँलाई पनि यो करेन्ट लाउने काम भइरहेछ क्या हो यो तपाईँहरू।
अध्यक्ष पारीका।
मात्रै हो नि
त्यही त, उनले त आफै खाँदा हुन् माछा खाएर त्यहीँ आएर करेन्ट लाएर माछा खानेले कारवाही गर्छन् होइन।
त्यहीँ आएर खाएका नि कति खा कति
अब जनप्रतिनिधि त्यस्तै भएपछि अब के त अनि?
मैले के बसालेको थिएँ बिर्सेर हिँडेँ क्या हो।
त्यही भने
आफ्नो आफ्नो साथी